हितोपदेश 22 अध्याय। हामीले यो अध्यायबाट हेर्दै आएका छौँ। यहाँ चाहिँ हामी यस विषयमा देख्छौँ, सुरक्षा र निश्चयताको बारेमा, सुरक्षा र निश्चयताको बारेमा। अनि यहाँ यस्ता कुराहरू हामी देख्छौँ। अनि सुरुमा चाहिँ धन, गरिबी र गवाईको सम्बन्धमा चाहिँ यहाँ सुरक्षा र निश्चयता चाहिएको छ, कुन चाहिँ अझ रहने कुरा हो, अनि यस्ता कुराहरू। अनि त्यसपछि हामीले दोस्रो मुख्य बुँदाको रूपमा ईश्वरीय हिराईमा चाहिँ सुरक्षा र निश्चयता हुन्छ भन्ने कुरा, अगाडिबाट देखेर चाहिँ लुक्ने, घमण्ड गर्ने होइन, पास त्यतिकै अघि बढ्दै जाने होइन, नम्रता र परमप्रभुको भयमा चाहिँ सुरक्षा र निश्चयता हुन्छ त्यस्तो हिराईमा। अनि अर्को चाहिँ फरक फरक खतराहरूबाट चाहिँ आफूलाई टाढा जोगाइराख्ने, त्यसमा चाहिँ सुरक्षा र निश्चयता हुन्छ। काँडाहरू र पासाहरूबाट त्यहाँ टेढोपनको कुरा, गिल्ला गर्ने कुरा हामीले हेऱ्यौँ। अनि पराई स्त्रीहरूका को मुखबाट छुट्टिने कुरा। अनि त्यसपछि हामीले हेरेका थियौँ रिसाहा मानिसबाट चाहिँ हामीले आफूलाई टाढा जोगाइराख्नुपर्छ। अनि त्यसको तरिकाहरू हामीले सिक्न पुग्छ, क्याच हुन्छ नसिकाइए तापनि। अनि अर्को चाहिँ यहाँ ऋणहरूका जमानीहरू पस्नुदेखि चाहिँ हामी टाढा रहनुपर्छ भन्ने कुरा हामी देख्यौँ। अनि अर्को चाहिँ हामीले 11 पदबाट हेऱ्यौँ, शुद्ध हृदयलाई प्रेम गरेर चाहिँ त्यस्तो हिँडेर होइन, शुद्ध हृदय अनि ओठहरूमा चाहिँ अनुग्रह, अनि राजा चाहिँ त्यस्ताहरूको साथी हुनेछन्, अनि हाम्रा राजा पनि त्यस्ताहरूको साथी हुनुहुनेछ भन्ने कुरा हामीले हेरेका थियौँ। अब तेस्रो मुख्य बुँदामा हामी अघि बढौँ। यो सुरक्षा र निश्चयताको सवालमा तेस्रो मुख्य बुँदामा चाहिँ हामी 6 र 15 पदहरूमा यसबारेमा हेर्नेछौँ। ईश्वरीय ढङ्गले नानीहरूलाई हुर्काउँदा हुने सुरक्षा र निश्चयता। ईश्वरीय ढङ्गले नानीहरूलाई हुर्काउँदा हुने सुरक्षा र निश्चयता। पहिला चाहिँ हामी 6 पदबाट हेर्नेछौँ। जानुपर्ने मार्गमा बालकलाई सुरक्षित र निश्चित तालिम दिने कुरा, सुरक्षित र निश्चित तालिम दिने कुरा। यहाँ 22:6 हामी हेरौँ। प्रभुले होल्ला भन्ने कुरा यहाँ गर्नुभएको छैन, एउटा निश्चित कुरा हामीलाई दिनुभएको छ बालकलाई हुर्काउने सवालमा। 22:6 यसरी भनेको छ, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ अथवा जानुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। परमेश्वरले यहाँ ग्यारेन्टी दिनुभएको छ, तालिम देऊ जानुपर्ने बाटोमा, त्यो बालक बुढो भए पनि त्यो तालिम पाएको बाटोबाट हट्ने छैन, बाटो बिराउने छैन भनेर भन्नुभएको छ। त्यसैले यसमा हामी पहिलो हेरौँ तालिमको बारेमा। तालिम हामी बालकसँग, हाम्रो नानीहरूसँग सँगै बस्दै हामीले जे उनीहरूलाई दिन खोज्छौँ तालिम, त्यो चाहिँ हामीले चाहिँ नमुनाको रूपमा देखाउनु पर्छ। यदि बुवा या आमा त्यो छोराछोरीको जीवनमा उपस्थित हुनुहुन्न भने त्यो चाहिँ ठुलो भुल भयो, गलत कुरा भइहाल्यो। यदि एउटा छोरा या छोरी चाहिँ आफ्नो बुवा या आमा बिना जिरहेको छ भने केही गुमाइरहेको छ। परमेश्वरको अनुग्रहले सबभन्दा राम्रो परिस्थिति नभएको अवस्थामा पनि काम गर्न सक्छ। अब बुवा या आमा चाहिँ बितिसक्नुभयो कि या स्वार्थी भएर चाहिँ अर्को कोहीको लागि चाहिँ गएछ कि, परमेश्वरको अनुग्रहले काम गर्न सक्छ। तर परमेश्वरको इच्छा चाहिँ बुवा आमा दुवैजना चाहिँ हुनु हो बच्चाको जीवनमा। अनि साँचो अभिभावक तालिम चाहिँ बुवा आमा बिना हुन सक्दैन अथवा टाढाबाट हुन सक्दैन। कसरी तालिम दिने हो? के फोनमा बाबु छोरी यसो त्यसो गर, तर नजिक त छैन। अनि कस्तो तालिम हो त्यो, होइन? अनि बुवा र आमा चाहिँ एउटा बच्चाको जीवनमा उपस्थित हुनुपर्छ, परमेश्वरको इच्छा र योजना। तर अर्को चाहिँ यस्तो छ, बुवा र आमा बाहिरी रूपमा चाहिँ बच्चासँग हुन सक्छन्, तर खास भएको हुँदैन। भनेको मतलब भौतिक रूपले चाहिँ सँगै बसिरहेका छन्, तर उनीहरूको बच्चा र अभिभावकको मार्ग र हृदय चाहिँ कहिले पनि भेट्दैन। आफ्नो धुनमा जिरहेको छ बुवा आमा, अनि नानीहरू पनि आफ्नै धुनमा। त्यो चाहिँ उपस्थित भएको ठुलो मतलबै भएन। बुवा आमाले चाहिँ आफ्ना नानीहरूसित समय बिताउनु पर्छ प्रेम साथ, अनि नजिकपन चाहिँ विकास गराउनु पर्छ, सिकाउनु पर्छ, अनि अनुशासन दिनुपर्छ। त्यसैले हामीले चाहिँ जिएर चाहिँ यो तालिम दिने सवालमा चाहिँ नमुना बन्नुपर्छ जिएर। पावलले यसरी भनेका थिएनन्, यो गर मात्रै भनेका थिएनन् पावलले। तर फिलिपी 4:9 उनले यसरी भनेका छन्, जुन कुराहरू तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ, अनि सुन्नुहोस्, र ममा देख्यौ भनेका छन्। सुनेको सिकेको मात्रै होइन, ममा पनि देख्यो, ती कुराहरू गर, होइन, देखेको पनि पावलमा। र शान्तिको परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। त्यसैले हामीले देखाउनु पर्छ। यदि हामी कपटीको भाग हामीले खेल्यौँ भने, भूमिका खेल्यौँ भने, यो याद गर्नुहोस्, कपटीले चाहिँ सम्भवतः अर्को कपटीलाई चाहिँ उठाउनेछन्, हुर्काउनेछन्। है, अब बुवामा कपटी भए पनि नानीहरू नहुन सक्छन्, तर ठुलो प्रभाव हुन्छ। कपटीले चाहिँ कपटीलाई चाहिँ यहाँ बनाइदिन्छ। त्यसैले हाम्रो जीवनले चाहिँ नमुनाको रूपमा हुनुपर्छ। हाम्रो नानीहरूमा जे हामीले दिन खोज्छौँ त्यो चाहिँ हामी हुनुपर्छ पहिला। हामी कोही पनि सिद्ध छैनौँ, अनि सधैँ हाम्रो त्यो सिद्ध नमुना येशू ख्रीष्टतिर हेरिरहनु रहनुपर्छ अनि औँलाइरहनुपर्छ, र पनि हामी पनि उहाँमा रहेर नमुना बन्नुपर्छ। अनि अर्को चाहिँ यहाँ हेर्नुहोस्, यहाँ तालिम देऊ भनेर भनेको छ बालकलाई। भनेको चाहिँ यस्तो गर भनेको होइन, अलि सिकाएको जस्तो गर्ने होइन, अलि त्यस्तो अलि नकल जस्तो गर्ने होइन, सिकाएको के न के अलिअलि होइन, अनि त्यति वास्ता त छैन, तर कहिलेकाहीँ अलि सिकाएको जस्तो, त्यसरी भनेको होइन, तर वास्ता साथ चाहिँ सिकाउनु पर्छ र तालिम दिनुपर्छ भनेर यहाँ भनेको छ। एउटा जनावर र मान्छेको बारेमा पनि विचार गर्नुहोस्। राम्रो तालिम पाएको जनावर घोडा होस् कुकुर होस् होइन, त्यतिकै होइन अलि सिकाएको जस्तो गरेर त्यो सिकेको हुँदैन। समय लिनुपर्छ अनि नियमित रूपले योजना साथ सिकाउनु पर्छ, तब चाहिँ तालिम पाएको हुन्छ। मान्छे पनि एउटा सेनामा भर्ना भयो अरे गोर्खामा होइन, एकदम तालिम चाहिँ निश्चित रूपले पाएको हुन्छ, दिएको हुन्छ। हामीले पनि त्यसरी गर्नुपर्छ, समावेश भएर विचारहरू पुर्याएर योजना साथ र उद्देश्य साथ चाहिँ हामीले नानीहरूलाई तालिम दिनुपर्छ। तालिम दिनेले पनि राम्रोसँग सिकेको हुनुपर्छ, जानेको हुनुपर्छ अनि सिकिरहनुपर्छ। अनि हामी त्यसरी गर्दै चाहिँ सिकाउनुपर्छ र तालिम दिनुपर्छ। अनि अर्को चाहिँ छ नि यहाँ 6 पदमा बालकलाई तालिम देऊ भनेको छ। यो तालिम भन्ने शब्द चाहिँ कस्तो अर्थ पनि लाग्छ भने अर्पण भन्ने अर्थ लाग्छ, अर्पण गर्नु हिब्रूमा। व्यवस्था 20:5 एउटा व्यक्तिले चाहिँ आफ्नो नयाँ घर अर्पण गरेको छैन भने त्यो गर्नु भन्ने कुरा यहाँ लडाइँमा जानु सट्टामा समथिङ त्यस्तो छ। अनि पहिलो राजा 8:63 र दोस्रो इतिहास 7:5 चाहिँ राजा सुलेमनको समयमा यरूशलेममा त्यो पहिलो मन्दिर भनेपछि त्यो अर्पण गर्दाखेरि चाहिँ यो शब्द भनेको छ तालिम अथवा अर्पण। अनि यसबाट हामीले यो पनि विचार गर्न सक्छौँ, हाम्रो नानीहरूलाई चाहिँ हामीले तालिम दिँदा चाहिँ प्रभु कहाँ चाहिँ अर्पण दिएको, समर्पित गरिएको तरिकाले चाहिँ हामीले तालिम दिनुपर्छ भन्ने कुरा। हाम्रो आफ्नै सपनाहरू नानीहरूकोमा जिउन खोज्ने होइन, कल्पनाहरू होइन, व्यर्थ कुराहरू। अब डाक्टर, इन्जिनियर, पाइलटमा आफैमा कुनै गलत कुरा छैन, तर अनि मेरो सपना चाहिँ मेरो बच्चामा चाहिँ जिउन खोज्नु होइन, तर ख्रिस्टमा चाहिँ अर्पित भएर अभिभावक पनि अनि नानी पनि ख्रिस्टको इच्छामा चाहिँ अर्पित होस् भन्ने हेतुले चाहिँ हामीले तालिम दिनुपर्छ। उनीहरूको हृदय र जीवनमा ख्रिस्टको कुरा पुरा भएको होस्, मुक्तिदेखि सुरु गरेर त्यसपछिका सबै कुराहरूमा अनि ख्रिस्ट चाहिँ उनीहरूमा जिउनु भएको होस् भन्ने त्यस्तो अर्पण गर्ने तरिकाले चाहिँ हामीले तालिम दिनुपर्छ। अनि त्यसपछि यहाँ अर्को हेर्नुहोस्, तालिम पछि अर्को चाहिँ त्यो मार्गमा तालिम भन्ने कुरा हामी यहाँ 6 पदमा देख्न सक्छौँ। त्यो मार्गमा तालिम, यहाँ हेर्नुहोस् 6 पदमा यसरी भनेको छ, जुन बाटोमा त्यो के गर्नुपर्छ अरे, हिँड्नुपर्छ, जानुपर्छ। भन्नाले जीवनमा नि सब तिमीलाई जस्तो लाग्छ तिम्रो रोजाइ मात्रै होइन, होइन जसो भए पनि हुन्छ भन्ने होइन, तर जीवनमा जानुपर्ने त्यस्तो बाटो रहेछ, हिँड्नुपर्ने बाटो है। अनि एउटा प्रष्ट बाटो छ, त्यतिकै ढुल्ली हिँड्ने होइन, निश्चित एउटा मार्गमा चाहिँ हिँड्नुपर्छ, त्यसैमा जानै पर्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। अनि त्यो बाटो चाहिँ कुन हो? पहिला चाहिँ कुनको तरिकाले? परमेश्वरको वचन, परमेश्वरको वचन हो। अनि यहाँ हेर्नुहोस् त 6 पदमा नि जुन बाटोहरू भनेको छ कि बाटो भनेको छ? बाटो एक वचनको रूपमा परमेश्वरको बाटो चाहिँ खास त्यसमा पनि धार्मिकताका मार्गहरू भन्ने तरिकाले पनि भजन सङ्ग्रह 23 अध्यायमा भनेको छ। तर एउटै बाटो जस्तो छ, एक किसिमको बाटो, त्यो धार्मिकताको बाटो एउटा हो, बदलिने बाटो होइन, यताउति हुने एउटा बाटो, निश्चित बाटो हो। संसारको जस्तो अनिश्चित हुने अनि अदल बदल हुने त्यस्ता बाटोहरू होइन, एउटा निश्चित बाटो। अनि यो बाटो चाहिँ प्रमाणित भएको छ है, संसारको चाहिँ प्रमाणित भएको छैन। केही साइकोलोजीको कुरा गर्दै नि बच्चा चाहिँ बच्चासित यसरी गर्नुपर्छ कि त्यसरी गर्नुपर्छ कि निश्चित छैन। अब 20-30 वर्षपछि हामी थाहा पाउँला कस्तो परिणाम हुन्छ। तर परमेश्वरको यो वचनको बाटो चाहिँ प्रमाणित भएको छ हजारौँ वर्ष। त्यसका असल फलहरू हामीले अरूको जीवनको गवाईद्वारा अहिले पनि विगतकाहरूको पनि हामी देख्न सक्छौँ। यो निश्चित प्रमाणित भएको बाटो हो। अनि हामीले यो परमेश्वरको वचनको बाटो नि अझ सिक्नुपर्छ, व्यक्तिगत रूपमा मनन गरेर अनि सबै कुरामा, अनि विशेष गरी नानीहरूलाई हुर्काउने सवालमा पनि हामीले विस्तृत रूपमा वचनको अध्ययन गरेर हामीले सिक्नुपर्छ यो मार्ग। बाइबलीय ढङ्गले नानीहरूलाई हुर्काउनु कस्तो गर्नु हो, अनि मण्डलीका शिक्षाहरूद्वारा अझ सिक्ने यो मार्ग, अनि बाइबलीय ढङ्गले यो विश्वास योग्य भएका पुस्तकहरू आत्मिक जीवनको बारेमा, नानीहरू हुर्काउने विषयमा ती कुराहरू हामीले पढेर पनि अध्ययन गरेर अझ सिक्न सक्छौँ। अनि एकजना अविवाहित व्यक्तिले चाहिँ योपालि इसाबेलाजी आउनु हुँदाखेरि चाहिँ नानीहरू हुर्काउने यो राम्रो किताब मैले पनि सुनेको छु, देवी अङ्कलले पनि आफ्नो किताबमा उल्लेख गर्नुभएको छ, अनि त्यो चाहिँ मगाउनु भएछ होइन पढ्नलाई। यद्यपि उहाँ चाहिँ बिहे गर्नुभएको छैन, अनि बिहे गरेपछि अथवा नानीहरू भएपछि अब फेरि छुट्टै सिक्नुपर्ने अनुभवद्वारा पनि अभ्यासद्वारा पनि सिक्ने पक्ष छ। तर त्यो राम्रो कुरा हो, अगाडिबाट चाहिँ जे सिक्न सक्छु म चासो राखेर चाहिँ सिक्नु होइन, अनि त्यो कुरा हामी देख्छौँ।
अनि अर्को चाहिँ हामी यहाँ हेरौँ, त्यो बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम दियो भनेर भनेको छ। अनि आज अघिको प्रचारमा पनि हामीले सुने चाहिँ त्यो चाहिँ ख्रिस्टको बाटो, अझ हामीले विस्तृत रूपले भन्दा चाहिँ ख्रिस्टको बाटो। तर हामी यो पनि सम्झौँ है, हामीले ख्रिस्टको बाटो जुन धन्यको बाटो हो त्यो बाटो मात्रै सिकाउने होइन, तर बाटोको ख्रिस्ट पनि हामीले सिकाउनु पर्छ। भन्नाले व्यक्तित्व, यो बाटो त्यो बाटो मात्रै होइन, तर त्यो बाटोको ख्रिस्टलाई चाहिँ चिन्नुपर्छ भनेर हाम्रा नानीहरूलाई चाहिँ तालिम दिने क्रममा ख्रिस्टलाई चाहिँ चिनाइदिनुपर्छ। उनीहरूले मुक्ति पाउने गरी ख्रिस्टसित सम्बन्धमा गाँसिएका हुन्। अनि कुनै व्यक्तिगत नभएको तरिकाले बाटो कुरा तरिका मात्रै होइन, तर ख्रिस्टलाई चाहिँ चिनुन् अनि ख्रिस्टलाई सिकिरहन्, उहाँको बाटोलाई मुक्तिदेखि लिएर अझ जीवनभर। तर हामीले यो ख्रिस्टको बाटो र बाटोको ख्रिस्टलाई चाहिँ उनीहरूलाई तालिमको क्रममा चाहिँ हामीले चिनाइदिनुपर्छ। अनि अर्को चाहिँ यहाँ हामी प्रतिज्ञा देख्छौँ। यहाँ हेर्नुहोस् 6 पदमा यस्तो तालिम देऊ भनेको छ। अनि यहाँ पछिल्लो भागमा र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन भन्नाले त्यही तालिम पाएको बाटोमा चाहिँ पहि नै रहन्छ भनेर भनेको बालक पछि उमेर खाइसकेपछि पनि त्यसैले हट्ने छैन रे। अनि यसमा चाहिँ हामी यसरी बुझ्न सक्छौँ, कहिले पनि पाप स्वभाव देखा पर्दैन, विद्रोह कहिले पनि गर्दैन भनेको होइन, तर जति हामीले बाइबलीय तरिकाले तालिम उहाँको सहायताले दिएका हुन्छौँ त्यति चाहिँ कम बिराउँछ भन्ने कुरा हामी बुझ्छौँ। है, यो पनि मात्रामाको कुरा आउँछ यसमा। कतिले चाहिँ अझ बाइबलीय ढङ्गले पूर्णतया दिएको हुन्छ, मलाई लाग्दैन त्यो तालिम पाएको बालक चाहिँ पुरै संसारमा बाटो बिराएर चाहिँ फेरि फर्कने कुरा गरेको भनेर। तर कतिले चाहिँ केही मात्रामा बाइबलीय ढङ्गले तालिम दिएको हुन्छ, यद्यपि दिएको त हो होइन, अनि त्यो बालक चाहिँ पछि चाहिँ पूर्ण रूपले नहट्ने गरी फर्कने छ भन्ने चाहिँ प्रतिज्ञाको रूपमा हामी बुझ्छौँ। तर केही मात्रामा त्यो तालिमको अभावले गर्दा पनि बाटो बिराएर चाहिँ आखिर चाहिँ फर्कन्छ। अनि त्यसैले हामीले जति यो तालिम दिएका हुन्छौँ यो प्रतिज्ञाको यो प्रतिफल आशिष चाहिँ हाम्रो हुन सक्छ। बच्चा ठुलो भएपछि पनि बाटो बिराउने छैन। अनि यो चाहिँ कसले भन्नुभयो? परमेश्वरले यति ठुलो र निश्चित प्रतिज्ञा हामीसित गर्नुभएको, तालिम देऊ, बुढो भएपछि पनि हट्ने छैन भनेर। उहाँ कहिले पनि झुट बोल्नुहुन्न, कहिले पनि चुक्नु भएको छैन, तर ख्रिस्टमा चाहिँ सबै प्रतिज्ञाहरू उहाँले कायम राख्नुहुन्छ, पालना गर्नुहुन्छ अनन्तसम्म। त्यसैले यो प्रतिज्ञा हामी यो निश्चित बाटो प्रतिज्ञा यहाँ प्रभुबाट हामी पाउन सक्छौँ। अनि अर्को हेरौँ यहाँ नानीहरूलाई हुर्काउने सवालमा 15 पदबाट, 15 पद यहाँ चाहिँ हामी यो देख्छौँ, बालकका निम्ति चाहिने सुरक्षित र निश्चित सुधारको छडी, सुधारको छडी। 15 पदमा यसरी भनेको छ, बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ। तर यहाँ अङ्ग्रेजको तरिकाले भन्दाखेरि चाहिँ सुधारको छडीले त्यसलाई उसबाट टाढा धपाइदिनेछ। अङ्ग्रेजमा भनेको छ ड्राइभ फर अवे, टाढा धपाइदिने रे सुधारको छडीले। यहाँबाट हामी यो एउटा निश्चित र सुरक्षित एउटा मार्ग तरिका प्रभुले दिनुभएको हामी देख्छौँ। अब एउटा कुरा यो बुझौँ, बालक चाहिँ बालकै हो होइन, बच्चाले बच्चा हुनु चाहिँ त्यो पाप होइन, विद्रोहपन होइन। बच्चा त ठुलो मान्छे जस्तो व्यवहार गर्दैन, अलि सिली कुराहरू होइन, अलि नमिल्ने कुराहरू बोल्छन्। अनि त्यो भलेकोमा हामीले चाहिँ ताडना दिने त होइन, तिमीहरूले गलत गर्यो भन्ने होइन, होइन। तर बालकको हृदयमा चाहिँ मूर्खता बाँधिएको छ। अनि कस्तो त्यो चाहिँ देखा पर्छ भने असंयमी हुने कुरामा होइन, यति पुग्यो भन्ने कुरा जानेको हुँदैन। अब बच्चा त बच्चै हो, तर फेरि बढ्दा त्यसरी मूर्ख कुरा गर्नु त भएन अथवा सिली कुरा, अनि त्यो चाहिँ सिक्नु पर्यो। अनि गलत खालको मूर्खता पनि पाप स्वभावबाट चाहिँ त्यो निस्केको हुन्छ, प्रकट भएको। है, बच्चा त बच्चा होस्, तर हामीले चाहिँ असंयमीको कुरा, गलत किसिमको मूर्खतामा चाहिँ याद गर्नुपर्छ। पापको स्वभावले गर्दा हो, उनीहरूलाई थाहा छैन कुन चाहिँ गर्नुपर्छ के भन्ने कुरामा, कसरी गर्ने हो, बोल्ने हो, त्यस्तोमा उनीहरूले जानेका हुँदैनन्। अनि कतिसम्म चाहिँ हुन्छ कुनै बोलीचालीमा कुराहरूमा, तर यो सामान्य कुरामा, आत्मिक कुरामा बरु पाप स्वभावले चाहिँ यहाँ काम गरेको हुन्छ। अनि मूर्खता चाहिँ एउटा नानीको हृदयमा चाहिँ गहिरो गरी यहाँ के भएको छ भनेको छ, यो पदले बाँधिएको छ भनेको छ। आफै फुस्किँदैन। त्यसैले संसारको यो मानववाद अनि धर्महरूले पनि सिकाउँछ होइन, खास अरू धर्महरूमा पनि संसारका मान्छे चाहिँ खास असल छ भनेर सिकाउँछ, त्यो गलत हो होइन। मान्छे चाहिँ खास गरी असल छ, राम्रो सिकायो भने ठिक हुन्छ, त्यस्तो होइन। अब नानीहरू चाहिँ ठुलाहरूभन्दा चाहिँ तुलनामा निर्दोष छन् होइन, त्यो सामान्य हामीले बुझिहाल्छौँ। तर हरेक नानीसित चाहिँ यस्तो हृदय छ, यर्मिया 17:9 भने चाहिँ सबै कुराहरूभन्दा छली भएको हृदय, असत्य दुष्ट भएको हृदय हरेक नानीभित्र चाहिँ बास गर्छ। पहिलो मानिस आदमबाट चाहिँ पाएको पाप स्वभाव हो। यदि त्यसको बारेमा हामीले केही गरेनौँ भने नि अब उनीहरू जिम्मेवार हुने अब उमेर पुगेपछि पापमा गइरहन्छ अनि अनन्त नरकमा पुग्छ। त्यसैले त्यो मूर्खताको बारेमा हामीले चाहिँ केही गर्नुपर्छ। अनि बाइबलले चाहिँ यो उपाय दिएको छ, सुधारको छडी। अनि छडीको बारेमा हामी हेरौँ। छडी भनेको छ सुधारको वचन, बोली भनेको छैन। अब बोली वचन पनि सुधार्नलाई हामीले काममा लाउनु पर्छ बुवा आमाले। तर विशेष गरी चाहिँ नि नानीहरूको उमेर बढ्दै जाँदाखेरि चाहिँ शब्द पनि बढाउनु पर्छ। अब उनीहरू 1 वर्ष 2 वर्षको हुँदा उनीहरूसित धेरै सम्झाउने कुरा होइन, बुझाउने कुरा गर्नु पर्दैन, बुझ्दैन होइन। अनि हामीले त लामो गरी के व्याख्या गरिदिन सक्छौँ, यो चाहिँ यस्तो हो अनि त्यस्तो हो, उनीहरूले बुझ्दैन। सरल तरिकाले यस नोमा चाहिँ हामीले कायम राख्नुपर्छ। अनि मानेन भने छडी लाउनु पर्छ। छडीले चाहिँ बुझ्छ उनीहरूले। परमेश्वरले यहाँ ठहराउनु भएको तरिका हो। त्यसैले म त शब्दले सब भ्याउँछु सोच्नु हुँदैन हामी बुवा आमाले, तर छडी पनि लाउनु पर्छ। अनि उमेर बढ्दै जाँदा अझ सम्झाउने वचनहरू पनि हामी अझ बढाउँदै लान सक्छौँ। अब छडी भनेको चाहिँ यो कुरा गरेको होइन, जहीँ त्यहीँ होइन रिसको भावले चाहिँ हिर्काउने, टाउको होस् होइन जहाँ होस्, जहाँ लाग्छ त्यहीँ लागोस् भन्ने होइन। तर यो पनि होइन अलि छोइदिने जस्तो होइन, अनि त्यसले चाहिँ काम गर्दैन। अनि हाम्रो यो पदकण्ठमा पनि हामीले हेऱ्यौँ नि यो हप्ता, ताडना आनन्दमय लाग्छ कि दुःखमय लाग्छ? दुःखमय देखा पर्छ, दुःखमय हुन्छ। त्यसैले नानीले यो ताडना पाउँदाखेरि नि उनीहरूलाई दुःखमय लाग्नुपर्छ। परमेश्वरले पनि हामीलाई ताडना त्यही दिन त्यस तरिकाले दिनुहुन्छ। आनन्दमय केही पनि होइन भन्ने उनीहरूलाई लाग्नु हुँदैन। अनि यहाँ चाहिँ के को छडी भनेको छ भने सुधारको छडी। हामीले यो छडी किन लाउँछौँ भने केवल पीडा दिनलाई होइन है, यद्यपि यो पीडा हुनुपर्छ, तर हाम्रो उद्देश्य चाहिँ के छ भने छडी चाहिँ सुधारको छडी हो, करेक्सन होइन। उनीहरूलाई चाहिँ हामीले सच्याउनलाई, ठिकमा चाहिँ सुधार्नलाई चाहिँ यो लाउने हो। त्यतिकै म दुःख दिन्छु यो होइन, पीडा होस् भनेर यो लाउने होइन, सुधार्नलाई हो। अनि यदि हामीले यो छडी नि ठिकसँग लगायौँ भने जति हामीले ठिकसँग प्रभुमा लगाउन पाउँछौँ त्यति नै यो प्रभावकारी ढङ्गले काम गर्नेछ। के गर्नलाई? मूर्खता नानीहरूको हृदयबाट चाहिँ टाढा धपाउनलाई, फार भनेको छ टाढा अङ्ग्रेजीमा, अनि त्यही अर्थ लाग्छ हिब्रूमा पनि। टाढा चाहिँ धपाइदिन्छ अनि उनीहरूलाई केमा चाहिँ डोर्याइदिन्छ? बुद्धिमा। मूर्खता चाहिँ हट्छ अनि बुद्धिमा, पहिलो चाहिँ मुक्तिको बुद्धिमा अनि त्यसपछिको जीवनमा पनि बुद्धिमा उनीहरूलाई डोर्याउँछ। सुधारको छडी शब्द मात्रै होइन, अनि प्रभुमा रहेर हामीले काममा लाउनुपर्छ। त्यसैले यहाँ चाहिँ सुरक्षित र निश्चित एउटा नानीहरूलाई हुर्काउने त्यो मार्ग हामी देख्छौँ। अनि हामी चौथो अब मुख्य बुँदामा अघि बढ्नेछौँ। चौथो मुख्य बुँदा 12 पद 17 देखि 21 र 28 पदहरूबाट। अब के निश्चित कुरा हामी यहाँ चाहिँ हेर्नेछौँ भने चौथोमा चाहिँ परमेश्वरको वचनमा हुने सुरक्षा र निश्चयता। परमेश्वरको वचनमा हुने सुरक्षा र निश्चयता। यहाँ 12 पद पहिला हेरौँ हामी। यहाँ चाहिँ के देख्छौँ भने ज्ञानलाई जोगाउने परमप्रभुका आँखाहरू, ज्ञानलाई जोगाउने परमप्रभुका आँखाहरू। यहाँ 12 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, परमप्रभुका आँखाहरूले ज्ञानको रक्षा गर्छन् अथवा जोगाउँछन्, अनि उहाँले अपराधी एकजनाका वचनहरू पल्टाइ दिनुहुन्छ। अनि यहाँ चाहिँ ज्ञान कस्तो किसिमको ज्ञानको कुरा गरेको, मुख्य गरी चाहिँ परमेश्वरको वचनको प्रकाशको ज्ञानको कुरा गरेको, वचनको ज्ञान है। त्यो चाहिँ उहाँले के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। अनि यहाँ 17 पदमा पनि अब हामी एकछिनमा जानेछौँ। यहाँ भनेको छ बुद्धिमानहरूका वचन भनेर। त्यसपछि सँगसँगै त्यहाँ 17 पदमा एकजनाको रूपमा पनि यहाँ भनिन्छ मेरो ज्ञान। हुन त सुलेमनले बोलिरहेका हुन्, तर परमेश्वरको प्रेरणामा चाहिँ उहाँको ज्ञान र वचनका कुराहरू बुद्धिमानहरू भन्नाले चाहिँ पवित्र आत्माको प्रेरणामा यी वचनहरू बोलेकाहरूको ती होइन, अथवा उहाँको वचन अनुसार बोल्नेहरूको। तर विशेष चाहिँ हामीले यसमा अर्थ देख्न सक्छौँ परमेश्वरको वचनको ज्ञानको कुरा हो। यहाँ कति बुद्धिमानीहरूले चाहिँ प्रेरणा पाएर पनि बोलेको हो, अनि हाम्रो व्यवहारिक जीवनमा पनि वचन अनुसार बोल्नेहरूलाई पनि हामी अवश्य यसमा बुझ्न सक्छौँ। तर मेरो ज्ञान भन्दाखेरि चाहिँ यो परमेश्वरको वचनको ज्ञानको कुरा गरेको। अनि यहाँ चाहिँ यो चाहिँ कसरी दिएका हुन्, यहाँ 20 पदमा हेर्नुहोस्। यहाँ 20 पदको पछिल्लो भाग मात्रै, ओके, अथवा तिमीलाई, यहाँ अगाडिबाट मैले तिमीलाई, अनि अन्त्यमा हेर्नुहोस् के छैन रे, लेखेको छैन र लिखित वचनको कुरा गरेको होइन। परमेश्वरको वचन लिखित रूपमा कसलाई दिएको हो? तिमीलाई भनेको छ। तिमीलाई मैले लेखेको छैन र तपाईँलाई मलाई परमेश्वरले लिखित रूपमा चाहिँ उहाँको वचनको ज्ञान दिनुभएको। तर यो चाहिँ कसरी चाहिँ रक्षा गरिन्छ भनेर भनेको छ यो ज्ञान परमप्रभुका आँखाहरूद्वारा। अनि यो चाहिँ हामीले दुईटा तरिकाले विचार गर्न सक्छौँ। भन्नाले परमेश्वरको वचन चाहिँ रक्षा गरिने कुरा अनि जोगाइने कुरा यहाँ कुरा गरेको, बिगार्दैन अनि हराइँदैन भनेर भनेको। यो वचन जुन होइन हजारौँ वर्ष अगाडिदेखि हामी कहाँ यो आएको छ, यो उहाँका आँखाहरूद्वारा चाहिँ जोगिएको। अनि यसरी विचार गरौँ, विशेष गरी बुवा आमालाई थाहा हुन्छ होइन, हाम्रो नानीहरू सानो हुँदा चाहिँ हामीले के गर्छौँ, उनीहरू भर्खर भर्खर हिँड्न सिकेका छन् होइन, जहाँ जाओस् हामी छोडिदिन्छौँ र होइन स्वतन्त्रता भन्छौँ र भन्दैनौँ। एकदम डर लाग्छ बुवा आमालाई होइन, हामी आँखाले हेरिराखेका हुन्छौँ, ओहो ओ होइन, हामी आँखाले हेरिराखेका हुन्छौँ रक्षा गर्नलाई। परमेश्वरले पनि आफ्नो वचनको ज्ञान छ नि, उहाँको आँखाले चाहिँ रक्षा गर्नुभएको। उहाँले कहिले कहाँ पुग्यो, कहाँ छ भन्नुहुन्न। अनि अर्को चाहिँ वचनले हामीलाई बताउँछ, त्यो रक्षा गर्ने सवालमा, आँखाको सवालमा चाहिँ त्यो इजरायलीहरू पनि, उहाँका जनहरू पनि उहाँको आँखाको नानी जस्तो भनेर। कसैले आँखालाई यसरी घोच्न खोज्यो भने हामी आँखा बन्द गरिहाल्छौँ, नानी चाहिँ जोगिन्छ। त्यसरी नै परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ अनि आफ्नो वचन चाहिँ उहाँले हेरी जोगाउनुहुन्छ, रक्षा गर्नुहुन्छ। त्यसैले परमेश्वरको वचन रक्षा गरिएको छ र पुस्ता पुस्ता भएर छ। अनि कतिले चाहिँ भन्छन् होइन, यो अलमलको कुरा छ, अनि हराएको पनि थियो, फेरि हामीले विद्वानहरूले चाहिँ फेला पारेको, अनि त्यसरी उनीहरूले चाहिँ नयाँ नियम पनि सच्याएर चाहिँ अर्को निकालेको छ। परमेश्वरको वचन हराएर हामीले फेरि फेरि फेला पार्नुपर्ने अवस्थामा छैन, कहिले पनि थिएन। भजन सङ्ग्रह 12 अध्यायमा हामी छौँ। भजन सङ्ग्रह 12:6 र 7। यो अध्यायको अगाडिको भागमा चाहिँ प्रभुको जन अनि प्रभुका जनहरूको कुरा पनि छ, अनि बिचमा चाहिँ दुष्टहरूको कुरा छ, त्यसपछि परमेश्वरको वचनको कुरा छ। अनि 12:6 र 7 पहिला हामीले हेरेका पदहरू, यो अति नै महत्त्वपूर्ण पदहरू अनि आशिषपूर्ण पदहरू। हेर्नुहोस्, भनेको छ परमप्रभुका वचनहरू शुद्ध वचनहरू, अशुद्धता त्यसमा छैन। माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट एउटा सिद्धताको सङ्ख्या हो, अङ्क हो। यो 7 पल्ट भनेको चाहिँ खारिएको चाँदी जस्तो एकदम शुद्ध छ भनेर भनेको परमेश्वरको वचन। हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गर्नुहुनेछ। यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। अनि कति धेरै जान्ने विद्वानहरूले चाहिँ यहाँ भन्न खोज्छन्, यो चाहिँ परमेश्वरका जनहरूको कुरा गरेको हो। यहाँ अगाडि सन्दर्भ हेर्नुहोस् न, अझ अगाडि गयो भने परमेश्वरका जनहरू चाहिँ परमेश्वरले रक्षा गर्नुहुने, तर सबभन्दा नजिकको सन्दर्भ चाहिँ परमेश्वरको वचनको कुरा छ। अनि एउटा चाहिँ यो हो, परमेश्वरको जन परमेश्वरको वचन बिना केही हो र? केही होइन। भजन सङ्ग्रह 119 गयौँ भने बाइबलको सबभन्दा लामो अध्याय, हरेक पदले चाहिँ त्यहाँ परमेश्वरको जन साथसाथै परमेश्वरको वचन चाहिँ त्यो सम्बन्ध चाहिँ देखाएको हुन्छ। त्यसैले यहाँ परमेश्वरले रक्षा गर्नुहुने चाहिँ अवश्य उहाँको वचनै हो, साथसाथै उहाँका जनहरूको पनि रक्षा गर्नुहुन्छ। तर उहाँको वचन चाहिँ रक्षा नगरिँदै उहाँको जन चाहिँ रक्षा गरिने कुरा हुँदैन। उहाँका वचनहरू चाहिँ रक्षा गरिएका छन्। हिब्रू पुरानो नियम चाहिँ मेसोरेटिक भन्ने त्यो पुरानो नियममा चाहिँ जोगिएको छ। नयाँ नियम चाहिँ ग्रहण गरिएको नयाँ नियम रिसिभ्ड टेक्स्टमा चाहिँ परमेश्वरले जोगाउनु भएको छ। यी नयाँ अनुवादहरूमा त्यस्तो मा छैन भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। अनि यहाँ फर्कौँ 22 अध्यायमा, हितोपदेश 22मा। त्यसैले उहाँको वचन ज्ञान उहाँका आँखाहरूद्वारा चाहिँ रक्षा गरिएको छ। अनि 17 पदमा नि हामी के देख्छौँ भने परमेश्वरको वचनप्रतिको नम्रता हामी देख्छौँ। परमेश्वरको वचनप्रतिको नम्रता। 17 पद हेर्नुहोस् त, आफ्नो कान के गर रे? थाप, होइन? अनि अङ्ग्रेजमा चाहिँ निहुर भनेको छ। आफ्नो कान निहुर भन्नाले चाहिँ यसरी गर्नु हो, होइन? यसरी अलिकति निहुरिनु। हामीले कहिले यसरी गर्छौँ? सामान्य कुराकानीमा पनि नि, के भन्नुभयो भनेर ध्यान दिनलाई चाहिँ हामी निहुरन्छौँ हाम्रो कान, होइन? अनि हामी घमण्डी भयौँ भने अरूको कुरा सुन्न मतलब छैन भन्छौँ, तर नम्र भएर चाहिँ हामीले चाहिँ निहुरका हुन्छौँ अझ ध्यान दिनलाई। अनि आफ्नो कान निहुर भनेर यहाँ भनिएको छ, हामीले त्यही गर्नुपर्छ। अनि याकुब 1:21 भनेको छ, रोपिएको वचन, परमेश्वरको वचनको कुरा गरेको, हाम्रो हृदयमा त्यो रोपिँदाखेरि चाहिँ हामीले कसरी ग्रहण गर्नुपर्छ भनेको छ भने नम्रतापूर्वक। अनि यहाँ सुन्नुहोस् है, यो धेरै महत्त्वपूर्ण छ।
हामीले वचन सुन्दाखेरि नि बाहिरी रूपमा त देखिँदैन, कतिपय त देखिन्छ अनुहारमा पनि, तर भित्री रूपमा नि हामीले चाहिँ कस्तो चाहिँ मनोभाव राखेका हुन्छौँ, नम्र मनोभावले सुन्यौँ भने हामीले पाउँछौँ परमेश्वरबाट केही कुरा। अनि डाक्टर कम्फर्ट भन्ने म गएको बाइबल कलेज जसद्वारा प्रभुले सुरु गर्नुभयो, त्यो प्रचारकले चाहिँ भन्नुहुन्थ्यो, भन्ने टाइम टाइममा भन्नुहुन्थ्यो, तपाईँ ध्यान दिएर सुन्नुहोस्, परमेश्वरले केही न केही तपाईँलाई दिनुहुन्छ भनेर भन्नुहुन्थ्यो प्रचारहरूमा, होइन? अनि धेरै महत्त्वपूर्ण छ, एउटै प्रचारमा पनि हाम्रो यो मनोभावले चाहिँ हामीले चाहिँ पाउन सक्छौँ या गुमाउन सक्छौँ। कान चाहिँ हामीले निहुराउनु पर्छ भनेर बाइबलले बताएको छ। अनि त्यसपछि हामी अर्को हेरौँ, परमेश्वरको वचन कसरी हामी लिने हो। यहाँ 17 पदको त्यसपछिको हामी हेरौँ, यहाँ भनेको छ, र बुद्धिमानहरूका वचन सुन, साँचो गरी सुन्नुपर्छ भनेर भनेको होइन। अनि कतिपय नि हामीले सामान्य कुराहरूमा भनौँ, सम्बन्धका कुराहरूमा पनि हामीले सुनिरहेका हुँदैनौँ। अनि खास यहाँ श्रीमान श्रीमतीको बिचमा पनि नि म कहिलेकाहीँ सोफियालाई सुनेको जस्तो लाग्छ, होइन? भन्नाले सुनिरहेको हुन्छु, तर कहिलेकाहीँ सँगै नभएर पनि यसले गर्दा सोफियाको आवाज भन्नाले हृदयको आवाज, त्यो आत्माको आवाज भनौँ न, म के अनौठो कुरा गर्न खोजेको होइन है, त्यो कस्तो कुरा हो श्रीमतीको भित्री आवाज भन्नाले साँच्ची नै सुनेको जस्तो मन जाने त्यस्तो तरिकाले, होइन? हामीले साँचो गरी सुन्नुपर्छ परमेश्वरको वचन, है। बाहिरी रूपमा आवाज मात्रै होइन, परमेश्वरले के बोलिराख्नु भएको छ, अनि कान चाहिँ निहुराने, अनि बुद्धिमानीहरूको वचन सुन्ने परमेश्वरको कुरा। अनि त्यसपछि यहाँ 17 यहाँ अर्को हेर्नुहोस्, यहाँ भनेको छ, र मेरो ज्ञानमा आफ्नो मन लगाऊ। अनि यहाँ लागू गर भनेर भनेको, मन लगाउनु, है। अनि यो मेरो जीवनमा चाहिँ कसरी लागू हुन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। वचनहरू सुन्दाखेरि, पदकण्ठ गर्दाखेरि पनि तपाईँहरूले मैले कस्तो तरिकाले हामी गर्छौँ, होइन? नम्बर के अरे, नम्बर 5 होला, होइन, पापको बारेमा। यो पदबाट अरूको पाप कहाँ देखिन्छ त्यसै सोच्ने होइन है। मैले पनि सोध्छु, मैले गर्न सक्ने पाप यो पदको विपरीत विरोधमा के हो? मेरो पाप चाहिँ सोच्नुपर्छ। हामीले पाठको रूपमा अरूले गर्ने, हराएकाहरूले गर्ने पनि हामीले उत्रिन सक्छौँ। मेरो पाप यसमा के छ? हामीले मन लगाएर लागू गर्नुपर्छ व्यक्तिगत रूपमा। अनि अरूले चाहिँ कसरी जिउनु पर्ने हो यो पदद्वारा होइन, म चाहिँ कसरी जिउ, त्यो पद चाहिँ हामीले वचन चाहिँ व्यक्तिगत रूपमा लागू गर्नुपर्छ। अनि त्यसपछि चाहिँ नि परमेश्वरको वचनलाई लिने कुरा भयो नम्रतापूर्वक। अनि अर्को चाहिँ परमेश्वरको वचन गवाई दिने कुरा हामी यहाँ 18 पदमा देख्न सक्छौँ। 18 पदको पछिल्लो भागमा के अरे, अथवा 18 पद, माफ गर्नुहोस्, परमेश्वरको वचनलाई लिने क्रममा अझ पनि यहाँ 18 पदको अघिल्लो भागमा यसरी भनेको छ, किनकि तिमीले तिनलाई, वचनलाई, यो रक्षा गरिएको ज्ञानलाई आफ्नो मनभित्र जोगाई राख्यो भने यो मनोहर कुरा हुन्छ, होइन? भित्र राख्नुपर्छ अरे, है, सुन्नुपर्छ, त्यसपछि जोगाई राख्ने भित्री रूपमा, है, यो मनोहर हुन्छ, आफूलाई पनि मनोहर कुरा पाउने हुन्छ, अरूलाई पनि हेर्दाखेरि विशेष गरी परमेश्वरको दृष्टिमा चाहिँ यो मनोहर कुरा चाहिँ यसले दिन्छ। हामीले वचनलाई चाहिँ भित्री रूपमा के गर्यो भने जोगाई राख्यो भने त्यहाँ चाहिँ असल अनि सुन्दर कुरा त्यसबाट हुनेछ, है। त्यसैले नम्रतापूर्वक हुने, साँचो गरी सुन्ने, व्यक्तिगत रूपमा लिने अनि चाहिँ भित्र जोगाई राख्ने। अनि त्यसपछि चाहिँ यो गवाई दिने कुरा हुन्छ, परमेश्वरको गवाई, वचनको गवाई कसरी दिने भन्ने। 18 पदको यहाँ बिचको भाग हेर्नुहोस्, यसरी जोगाई राख्यो भने सुनेर लिएर ती तिम्रा कहाँ चाहिँ एकसाथ मिलेर बस्ने छन् रे? ओठहरूमा, होइन? अब त्यसैले हामीले उहाँको साक्षी असल तरिकाले हुनु अघि चाहिँ वचन चाहिँ हामीभित्र राम्रोसँग बसेको हुनुपर्छ, है, ताजा गरी पनि बसेको हुनुपर्छ। तब चाहिँ हाम्रो ओठहरूमा चाहिँ एकसाथ मिलेर चाहिँ त्यहाँ बस्छन् रे, हाम्रो मुखमा, मुखको बोली र गवाईमा। त्यसैले यहाँ विश्वासयोग्य वचनको साक्षी हुने कुरा हामी देख्न सक्छौँ। अनि अर्को चाहिँ 19 देखि 20बाट चाहिँ वचनद्वारा परमप्रभुमाथि भरोसा राख्ने यो गवाई दिने सवालमा राखेको छु। अनि वचनद्वारा जिउने कुरा हामी देख्न सक्छौँ। यहाँ 19 पद हेर्नुहोस् त, यहाँ भनेको छ ओठहरूको पछि तिम्रो भरोसा परमप्रभुमाथि रहोस् भनेर मैले आज तिमीलाई बुझ्ने तुल्याएको छु। के चाहिँ बुझ्ने तुल्याउनु भयो? वचन, होइन? यो बुझ्नुहोस् है, हामी प्रभुमाथि भरोसा राख्नलाई चाहिँ माध्यम के हो भने म अझ आँट गर्छु भन्ने होइन। त्यो भरोसा चाहिँ वचनलाई बुझेर चाहिँ हामीलाई भरोसा मिल्छ उहाँमाथिको। है, अनि हामीले कुनै वचनलाई पढ्दा, मनन गर्दा, लिँदा त्यो वचन बुझ्यो, मेरो भरोसा पनि बढ्छ। वचनद्वारा चाहिँ हामीले उहाँमाथि भरोसा राख्ने हो, वचन बुझेर। है, अनि यो चाहिँ गवाई दिने कुरामा कसरी सम्बन्धित हुन्छ भने हाम्रो भरोसा नै ताजा छैन भने नि परमप्रभुमाथि हामी कसरी साहसित अरू कहाँ चाहिँ हामी साक्षी बन्न सक्छौँ? है, म त विश्वासद्वारा जिउने जीवन जिरहेको हुँदिनँ, तर कसरी अरूलाई चाहिँ म गवाई दिन्छु त, होइन? तर वचनद्वारा चाहिँ बुझेर हामीले भरोसा राख्न सक्छौँ भन्ने कुरा हामी देख्छौँ। अनि 20 पद पनि हेर्नुहोस्, यहाँ यसरी भनेको छ, के मैले तिमीलाई सल्लाहहरू र ज्ञानको साथमा उत्तम उत्तम कुराहरू लेखेको छैन र? सल्लाहहरू र ज्ञान, होइन? हामीले चाहिँ यो वचनका कुराहरू अघि भने चाहिँ व्यक्तिगत रूपमा चाहिँ लिनुपर्छ। सल्लाह भनेको चाहिँ के हो? हामीले लिने नलिने, लिने कि या नलिने कुराको कुरा हो, होइन र? के हावाको कुरा होइन है। जस्तो कि म फलानुलाई भन्छु रे, होइन, मैले तपाईँलाई यो सल्लाह दिएँ भनेको मतलब चाहिँ त्यो सल्लाहले चाहिँ तपाईँले के गर्नुहुन्छ भन्ने कुरा आउँछ। त्यसरी नै परमेश्वरको वचन पनि त्यतिकै एकातिर पढिदिने होइन, अर्कोतिर चाहिँ हामी जिउने, तर वचनले चाहिँ सल्लाहहरू र कुराहरूको थाहा दिएको हुन्छ, ज्ञान दिएको हुन्छ। अनि ती कुराहरू चाहिँ हामीले ठिकसँग लिनुपर्छ, अनि तब चाहिँ हामी उहाँको ठिक गवाही हामी दिन पाउनेछौँ। है, ठिकसँग सल्लाहहरू र उहाँको ज्ञान अनि यो थाहा दिने कुराहरू गरेर चाहिँ हामीले चाहिँ उहाँको गवाही दिन सक्नेछौँ। अनि 21 पदमा हेर्नुहोस्, यहाँ वचनको निश्चयताको कुरा यहाँ गरेको छ। 21 पद, तिमीलाई सत्यताका वचनहरूको के चाहिँ बुझ्न दिनका निम्ति रे? निश्चयता। सत्यताका वचनहरूको चाहिँ निश्चयता दिन्छ रे, निर्धक्कता। फलस्वरूप तिमीलाई पठाउनेहरू कहाँ तिमीले सत्यताका वचनहरू के गर्न सक रे? फर्काउन सक, अङ्ग्रेजीमा जवाफ दिन सक। फेरि यो गवाईको कुरामा आयो, होइन? अघि पनि थियो नि यो वचन नम्रतापूर्वक होइन, सुनेर लिएर भित्र राख्यौँ भने कहाँ चाहिँ यी वचनहरू चाहिँ मिलेर एकसाथ मिलेर बस्छन् रे? ओठहरूमा। त्यसपछि वचनलाई बुझेर चाहिँ उहाँमाथि भरोसा राख्ने कुरा भयो, अनि वचनका सल्लाहहरू र ज्ञान चाहिँ लिने कुरा भयो। है, हामीले जिउनु पर्छ, अनि तब चाहिँ हामीले यसमा निश्चित हुन्छौँ। सत्यताका वचनहरूको निश्चयता पाएर चाहिँ अरूलाई चाहिँ हामीले जवाब दिन सक्नेछौँ, कुराहरू फर्काउन सक्छौँ भनेर भनेको हो। त्यसैले यस्तो ईश्वरीय निश्चयता चाहिँ हामीले पाउनु छ। वचनले निश्चयता दिन्छ। परमेश्वरको वचन अरू मान्छेहरूको वचन शब्दहरू जस्ता हुँदैन। कतिपय नि अब प्रभुलाई प्रेम गर्ने व्यक्तिको शब्द पनि कतिपय माथि तल्लो दायाँ बायाँ हुन्छ, होइन? किनकि पुरा गर्ने कतिपय क्षमता हुँदैन, सब परिस्थितिहरू बुझेको हुँदैन। अनि हामीले पत्याउँछौँ अझ विश्वासयोग्य व्यक्तिको कुरा चाहिँ, तर परमेश्वरको कुरा चाहिँ पुरै अर्कै लेभलमा छ, स्तरमा, होइन? उहाँको एउटै शब्द पनि चुक्दैन।
हामीले चाहिँ पूर्ण रूपले मुक्तिको सवालमा अनि हाम्रो आत्मिक जीवनका सबै कुराहरूमा चाहिँ हामी निर्धक्क हुन सक्छौँ। उहाँको वचनमा चाहिँ हामी बुझेर चाहिँ लिएर हाम्रो हृदयमा हामी जोगाइराखेर चाहिँ हामी निश्चित हुन सक्छौँ। निश्चयता वचनले दिन्छ। अनि जब हामी निश्चित हुन्छौँ नि, हामी आधिकारिक तरिकाले अनि साहसी भएर चाहिँ हामी गवाही दिन सक्नेछौँ, जवाब दिन सक्नेछौँ। ती कुराहरू हामी यहाँ देख्न सक्छौँ। अब 28 पदमा यहाँ हेर्नुहोस्, 28 पद। त्यसैले उहाँको वचनको निश्चयता हामी देख्छौँ। अनि 28 पदमा चाहिँ यो भनेको छ, तिम्रा पिता पुर्खाहरूले गाडी राखेको उहिलेका सिमाना ढुङ्गा नसार। पिता पुर्खाहरूले गाडी राखेको सिमाना ढुङ्गा नसार। यो भनेको चाहिँ अब हामीले पनि यहाँ इँटाहरू राखेका छौँ होइन, मान्छेहरूले सिमाना ढुङ्गा चाहिँ राखेको हुन्छ। त्यो चाहिँ नसार भनेर पुरानो नियमले पनि भनेको छ। किन सार्छ होला मान्छेहरूले? किन सार्छ होला? लोभले गर्दा होइन, धोका दिएर चाहिँ सार्ने हो। प्राय उज्यालोमा सार्दैन होला, अथवा एकान्तमा कोही नहुँदा, अथवा अँध्यारोमा चाहिँ यसरी सारिदिन्छ आफ्नो बढाउनलाई। तर परमेश्वरले त्यो नगर भनेर भन्नुभएको होइन। लोभ नगर, धोका नदेऊ। तर नि यसमा हामीले आत्मिक कुरा पनि देख्न सक्छौँ होइन। आत्मिक कुरा चाहिँ के हो भने यहाँ परमेश्वरको वचनमा नि उहिलेदेखिका एकपल्ट सुम्पिएको विश्वास छ, वचनको सत्यता, मार्गहरू होइन। त्यो कुरा हामीले यताउता सार्नु हुँदैन, बदल्नु हुँदैन होइन। कति इसाईवाद अथवा धेरै नै भन्छन् नयाँ यो नयाँ त्यो होइन, शिक्षाको सवालमा नयाँ तरिका अथवा नयाँ कुरा। अब हामीले बाइबलको कुरा विपरीत नभए अब केही नयाँ जस्तो तरिका अपनाउन सकौँला, तर बाइबलका कुराहरूलाई काट्ने नयाँ नयाँ भन्नु हुँदैन। हामीले पहिलादेखि परमेश्वरले आत्मिक रूपमा राख्नुभएको उहिलेदेखि त्यो सिमाना ढुङ्गा, वचनका त्यो सत्यताका सिमानाहरू अनि ढुङ्गाहरू हामीले यताउति सार्नु हुँदैन। त्यसमा बरु हामी खडा भएर निश्चित भएर चाहिँ हामी जिउनुपर्छ, उहाँको साक्षी हुनुपर्छ। अनि म आज यो सकाउन चाहन्छु, त्यसैले दुईटा पदहरू हामी अन्त्यमा हेर्नेछौँ। मुख्य बुँदा पाँचौँ 13 र 29 पदहरूमा, 13 र 29 पदहरूमा हामी के देख्छौँ भने यो अध्यायमा अन्त्यमा मेहनतमा हुने सुरक्षा र निश्चयता, मेहनतमा हुने सुरक्षा र निश्चयता। 13 पदमा चाहिँ हामी देख्छौँ अल्छीको भनाइ। 13 पदमा यसरी भनेको छ, यहाँ हेर्नुहोस्। अल्छेले भन्छ, के भन्छ रे? बाहिर के छ रे? सिंह छ रे। अनि मलाई चाहिँ सडकहरूमा के हुन्छु रे? मारिन्छ रे। त्यो सत्य हो र होइन? अल्छेले भन्छ रे बाहिर सिंह छ है। अनि भौतिक रूपमा पहिला यो हेरौँ, यो बेइमानदारिता हो होइन। खास गरी इजरायलको समयमा पनि त्यतिकै सिंह हिन्दुल गरेको हुँदैन थियो बाहिर, तर बेइमानदारी हुने कुरा देख्छौँ। अनि अर्को चाहिँ यो नसुहाउँदो होइन, कुरै नहुने त्यस्तो बहानाहरू दिइरहेको हामी देख्छौँ। बाहिर सिंह छ रे, सडकहरूमा म मारिन्छु भनेर होइन, बहानाहरू बनाउने। अनि भन्छन् यो छैन, यो भएन होइन। अनि आफूमा चाहिँ केन्द्रित भएको हामी देख्छौँ होइन। सडकहरूमा चाहिँ अरू मान्छेहरू मर्लान् भन्ने फिक्री होइन, तर म मारिन्छु, आफूमा केन्द्रित भएको छ। अनि भन्छन् यो भएन, मलाई यो छैन, त्यो छैन होइन, यो पर्याप्त छैन। जे छ, अस्ति हामीले सुने चाहिँ जे छ गर्न सक्ने, गर्नुपर्ने चाहिँ गर्नुपर्ने हो, तर सिंह छ रे म मर्छु भन्ने कुरा गर्छ। अनि हामी यो आत्मीय रूपमा पनि एकछिन हेरौँ, हराएकाहरूले पनि अल्छी गर्छ, मुक्तिको सवालमा अल्छी गर्छ भन्ने कुरा, प्रभुको कुरा बुझ्नमा, विश्वास गर्नमा चाहिँ अल्छी गर्छ, अनि अनेकौँ बहानाहरू बनाउँछन्, योले गर्दा बाहिर सिंह छ जस्तो म मर्छु। तपाईँ मर्नुहुन्न। मानिसहरूको डर, समाजको, म मर्छु रे, होइन? समाजले तपाईँलाई मार्नुहुन्न। कति देशमा चाहिँ मार्छ पनि, आफ्नो परिवारकाहरूले पनि, तर मरिँदैन। अब मरे पनि प्रभुले भन्नुभयो, शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ, तर बरु उहाँसँग डराओ, परमेश्वरसँग डराओ, जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। समाजले चाहिँ यदि मार्यो भने, अनि मार्दैन नेपालमा, अब पिट्न सक्ला है, तर मारे पनि प्राणलाई चाहिँ नष्ट गर्न सक्दैन। परमेश्वरले चाहिँ दुवै प्राण र शरीर नरकमा नष्ट गर्न सक्नुहुन्छ। उहाँसँग डराउनु पर्छ। हामी दयालु हुन पनि चाहन्छौँ, गाह्रो छ, परिवारले इन्कार गर्यो भने समाजले सजिलो छैन, तर हामी मानवीय तरिकाले दयालु हुन त चाहँदैनौँ, ठिक छ भन्दैनौँ। हामी चाहिँ साहसी हुन चाहन्छौँ तपाईँको आत्माहरूको लागि, यी अरू आत्माहरूको लागि, उहाँको अनुग्रह र सत्यता र महिमाको लागि तपाईँहरू मुक्ति पाउन् भनेर। अनि हामी अर्को यहाँ हेरौँ, पवित्र जनहरूको सवालमा अल्छीपन आत्मिक कुरामा हामी भन्न सक्छौँ, प्रिय जनहरू, बाहिर सिंह छ, अनि शैतान पनि सिंहको चित्रण गर्छ, होइन? कति विरोध गर्छ, बेवास्ता गर्छ, होइन? संसारदेखि हामी डराउँछ, म मर्ला कि, होइन? अब बहाना बनाउँछ सुसमाचार सुनाउनमा, विरोध गर्छ, तर हामी मर्दैनौँ। अनि मरे पनि हाम्रो आत्मा त प्रभुसँग रहन जान्छ नि, होइन? त्यसैले हामी बहाना बनाउनु हुँदैन, हाम्रो डर चाहिँ पन्साउनु पर्छ। तपाईँलाई डर लाग्छ कि लाग्दैन? होइन? मलाई लाग्छ, होइन? तर प्रार्थना गर्नुपर्छ, अनि प्रभुले त्यो डरमा सहायता दिनुहुन्छ, साहस दिन सक्नुहुन्छ। त्यसैले हामी पनि नि यसरी नबनाउँ न है, बाहिर सिंह छ, त्यसैले म अल्छी गर्छु। आत्माहरू मरिरहेका छन्, हामी उहाँको साक्षी बन्नुपर्छ। अन्त्यमा हेरौँ 29 पदमा, 29मा यसरी भनेको छ, मेहनतको सवालमा, के तिमीले आफ्नो काम धन्दामा मेहनतसँग गर्ने मान्छे देखेका छौ? ऊ त राजाहरूको सामु उभिनेछ, साधारण मानिसहरूको सामु उभिने छैन। आफ्नो काममा मेहनत गर्नेको यहाँ उन्नतिको कुरा गर्नुभएको छ। अन्त्यमा यो हेरौँ, राजाहरूको सामु मेहनतको एउटा सुरक्षित र निश्चित मार्ग। अब यदि नि कुनै व्यक्तिले प्रभुसँग ईश्वरीय ढङ्गले हिँड्छ अनि आफ्नो काममा आत्मिक भौतिकमा मेहनत गर्छ भने याद गरिन्छ। खास गरी हराएकाहरू, अविश्वासीहरूले पनि, विश्वासै नगरे पनि मेहनत गर्छ भने त्यो आधिकारिक स्थानहरूमा रहेकाहरूले चाहिँ याद गर्छन्, यो व्यक्ति मेहनती छन् भनेर, होइन? अनि विशेष गरी चाहिँ प्रभुले चाहिँ हामी उहाँका जनहरू मेहनत गऱ्यौँ भने उहाँले याद गर्नुहुन्छ। राजाहरूले याद गर्छन् नि, राजाहरूका राजाले पनि याद गर्नुहुन्छ। उहाँले त्यो बिर्सनुहुन्न, उहाँले सम्झनुहुनेछ। अनि एक दिन हामी उहाँको सामु, राजाको सामु उभिनेछौँ, साधारण मानिसहरूको सामु होइन, यदि हामी मेहनती छौँ भने। अस्ति अमेरिकामा यो राष्ट्रपति अब को चुनाव भएको थियो, होइन? अनि ट्रम्पले अहिले सुरु गरेको त होइन है, थाहा छ है। अब जनवरी 20 तारिकमा चाहिँ यो चेन्ज हुने कुरा हुन्छ। एकदम यो सङ्घर्षमय चुनाव थियो। अमेरिकाको देशमा ठुलो सङ्घर्ष छ अहिले, अलमल छ। यहाँ त छैन, अमेरिकामा चाहिँ अब लिङ्गमा पनि अल्मलिरहेको छ। केटा चाहिँ केटी हुन सक्छ रे, अपरेसन गराइदिने आदि इत्यादि, पुरै जग नै यो भाँचिरहेको छ। तर परमेश्वरले ट्रम्प चाहिँ प्रभुलाई चिन्नुभएको व्यक्ति हुनुहुन्न, तर त्यो अमेरिकामा अझ दया स्वतन्त्रता दिइराख्नु भएको छ, अन्तिम मौकाहरू, होइन? अब ट्रम्प चाहिँ अब यहाँ पदमा अब जान लागेका छन्। अनि अहिले के गरिराखेका छन् भने फलानु व्यक्ति चाहिँ यो पदमा, फलानु व्यक्ति यो पदमा पनि रहेका छन्, अनि यो विभागमा तपाईँ फलानु व्यक्ति, यसरी गरिरहेका छन्, होइन? अनि कम्तीमा एक दुईजना चाहिँ म पदमा राख्दिनँ भनेका छन्, किनकि अलि विपरीत भइरहेका थिए, एउटै पार्टीको जस्तो भए पनि होइन, अनि त्यसरी चाहिँ गरिरहेका छन्। तर हाम्रा मुक्तिदाता र राजा जब उहाँ आउनुहुनेछ न्याय गर्नलाई, नियुक्त गर्नलाई, शासन गर्नलाई, उहाँले चाहिँ हाम्रो मेहनत देख्नुहुनेछ। त्यसअनुसार उहाँले फलानु मेरो जन यतातिर, फलानु मेरो जन यतातिर भन्नुहुनेछ, परमेश्वरले याद गर्नुहुनेछ। त्यसै प्रियजनहरू, यहाँ हितोपदेश 22 अध्यायमा भएको तरिकाले हामी हेरौँ न, मेहनतको सुरक्षा र निश्चयतामा, परमेश्वरको वचनको सुरक्षा र निश्चयतामा, खतराहरूबाट टाढा रहने, जोगाइराख्ने आफूलाई। अनि यस्ता कुराहरू हामी खतरापूर्ण अनिश्चित तरिकाले मार्गमा हामी नहिरौँ, मलाई ठिक देखा पर्छ भन्ने हिसाबले नहिरौँ, मृत्युका बाटाहरू त्यो बन्नेछन्। तर यो सुरक्षित र निश्चित बाटो हामी हिँडौँ अनि एक दिन नि हामी अनन्त सुरक्षा र निश्चयतामा हामी पुग्नेछौँ, जब हामी ख्रीष्टलाई आमने सामने भेट्नेछौँ महिमामा। त्यो दिनसम्म हामी यही तरिकाले सुरक्षित निश्चित भएर हामी हिँडौँ, उहाँको साथसाथै प्रार्थना गरौँ। परमेश्वर पिता सहायता दिनुभएको होस्। साँच्चै नै यो संसार खतरापूर्ण छ अनि शत्रुहरू छन् बाहिरी रूपमा, भित्री रूपमा, तर हामी निश्चित हुन सक्छौँ यो अनिश्चित चञ्चल संसारमा निशाना बिना हिँडिरहेको, त्यतिकै डुलिरहेको, विनाशतिर एकसाथ भएर गइरहेको यो दुष्ट संसारमा तपाईँले एउटा सुरक्षित र निश्चित बाटो, धार्मिकताका मार्गहरू दिनुभएको छ। हामीलाई सहायता दिनुभएको होस्। हामी बाहिर खतराको सिमानातिर हामी हिँड्नु पर्दैन, तर तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ, हाम्रो सर्वस्व, हाम्रो मुक्तिदाता आउनुहुने राजा, सहायता दिनुभएको होस्। हामी तपाईँले ठहराउनु भएको असल कामहरूमा अघि बढ्दै जानमा तपाईँको महिमाको लागि यहाँ एक एकसित काम गर्नुहोस्। तपाईँको वचनद्वारा हराएकाहरूलाई बचाउनुहोस्। तपाईँको महिमाको लागि प्रार्थना गर्दछौँ। धन्यवाद दिँदै प्रभु येशूको नाममा, आमेन।